हाम्रो गौरव हाम्रो शान, वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ स्याङजाको वालिङमा भएको छैटौं वालिङ महोत्सवमा कृषि, पशुपन्छी, माछा लगायतको प्रदर्शनले दर्शकहरूको आकर्षण बढाएको छ। जिल्लाभित्र उत्पादन गरिएको कृषि प्रदर्शनले बजारीकरणमा भूमिका खेल्ने अपेक्षा आयोजकले लिएको छ। कृषि उपज र मासुमा स्याङजालाई आत्मनिर्भर बनाउने लक्ष्यका साथ प्रदर्शनी गरिएको कृषिलाई दर्शकहरूले आकर्षकका रूपमा लिएका छन्। सुन्तला, अदुवा, कफी, टमाटर र मौसमी तथा बेमौसमी तरकारी खेतीका रूपमा पकेट मानिँदै आएको स्याङजालाई महोत्सव मार्फत आत्मनिर्भर बनाउने योजना रहेको कृषि मेला तथा हस्तकला उपसमितिका संयोजक शिव डुम्रेले बताए।
के छ भने गाउँ गाउँमा व्यवसाय कृषि गर्ने भनेर त लागेका छन्। जस्तो अब के अरे जस्तो नेपाल सरकारसँग सहकार्य गर्ने कसरी भन्ने कुरा पनि कृषकहरू चाहिँ एउटा बुझेका हुँदैनन्। अब यहाँ कृषि सरकारी स्टल पनि छ, सरकारी जिल्ला कृषिका व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूले आफ्नो चाहिँ सेवा प्रदान गर्नुभएको छ र कृषकहरूसँग एक आपसमा चाहिँ हामीले अन्तर्क्रिया, सूचना प्रवाह, पर्चा पम्पलेट, विभिन्न कुराले उहाँहरूलाई चाहिँ सम्पर्कमा राखिएको छ।
महोत्सवले सरकारी सेवा कसरी लिन सकिन्छ भन्ने कुरा पनि थाहा नपाएको अवस्थामा छैटौं वालिङ महोत्सवले यस विषयमा पनि जानकारी गराउने काम भएको संयोजक डुम्रेले जानकारी दिनुभयो। नेपाल सरकार, नेपाल उद्योग वाणिज्य महासङ्घ र वालिङ उद्योग वाणिज्य सङ्घको संयुक्त आयोजनामा एक गाउँ एक उत्पादन एक जिल्ला एक उत्पादन अन्तर्गत कफी र सुन्तला अदुवालाई पकेटका रूपमा लिइएको छ। महोत्सवमा अदुवाबाट बनेका परिकार, भुइँस्याउ, टमाटर, च्याउ, फर्सी, मुला, कृषि औजार लगायतका प्रदर्शनी राखिएको छ। उन्नत जातका बाख्रा पनि छैटौं महोत्सवमा राखिएको छ। छैटौं वालिङ महोत्सवको छैटौं दिनसम्म आइपुग्दा करिब 1,50,000 दर्शकले मेला अवलोकन गरेको आयोजकले जनाएको छ। मेला अवलोकन गर्न आउने दर्शकहरूलाई सजिलो बनाउन आयोजकले टिकट काट्ने स्थानलाई अत्यन्तै खुला ठाउँमा समेत व्यवस्थापन गरेको छ।
यो छैटौँ वालिङ महोत्सवमा आउने सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ के राखेको छौँ भने चाहिँ टिकट चाहिँ हामीले चाहिँ अगाडि मेन गेटमा चाहिँ हामी टिकट काउन्टर राखेको छौँ र त्यसको लागि पर्याप्त स्पेसहरू पनि छ त्यहाँ। र अनि गेटबाट भित्र छिर्नको लागि पाँचवटा चाहिँ छुट्टा छुट्टै रोहरू बनाएको छौँ महिला पुरुषहरूलाई र बाहिर निस्किनको लागि पनि छुट्टै व्यवस्था गरेको छौँ।
वालिङ उद्योग वाणिज्य सङ्घमा आबद्ध रहेका सबै व्यवसायीलाई स्थायी पासको समेत व्यवस्था मिलाइएको छ, जसका कारण मेला अवलोकनका साथै व्यापारिक समस्यालाई व्यवसायीहरूले नियाल्न पाएका छन्। दर्शकलाई आउने जानेको राम्रो व्यवस्था र कृषि प्रदर्शनीमा उल्लेख्य किसानको सहभागिताले छैटौं महोत्सव ऐतिहासिक हुने आयोजकले अपेक्षा राखेको छ। सगरमाथा टेलिभिजनका लागि स्याङजाबाट श्रीकृष्ण सिग्देलको रिपोर्ट।